नमस्कार तथा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ यस टेक्निकल आरके टेक युट्युब च्यानलमा। र आज म तपाईहरुलाई यो भिडियोमा चाहिँ सिकाउने छु कि तपाईले कुनै पनि चाहिँ कम्पनीहरूको, अर्गनाइजेसनहरूको वा ब्याङ्कहरूको तपाईहरुले चाहिँ जबको एप्लिकेसन्स दिँदाखेरि चाहिँ त्यसमा चाहिँ तपाईले जब एप्लिकेसन कसरी दिनुपर्छ र तपाईले चाहिँ तपाईको सिभी कसरी रेडी गर्नुपर्छ भन्ने कुरा यो भिडियोमा सिकाउने छु। र खास गरेर आज हामी यो भिडियोमा फोकस भनेको हामीले जुन अस्ति भर्खरै ई सेवाले खोलेको जुन छ चाहिँ त्यो ई सेवामा चाहिने एप्लिकेसन फर्म र सिभी कसरी तपाईले बनाउने भन्ने कुरा यो भिडियोमा सिकाउने छु। र म यो भिडियोमा तपाईलाई मैले बनाएको फर्म्याट म तपाईलाई चाहिँ यसको डिस्क्रिप्सन बक्समा समेत तपाईलाई डाउनलोड लिङ्क समेत दिनेछु। तपाईले त्यहाँबाट गएर चाहिँ भिडियोलाई चाहिँ सरी तपाईले त्यहाँबाट गएर त्यो हाम्रो बनाएको डकुमेन्ट्सलाई डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले चाहिँ त्यसलाई एडिट गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ। हामी यो कुरा तपाईहरुलाई चाहिँ सजिलै उपलब्ध गराउनेछौँ, त्यो कुरा तपाईले हेर्न सक्नुहुन्छ। आउनुहोस् साथीहरू, ढिलो नगरिकन यो भिडियोको अगाडितर्फ बढौँ। त्योभन्दा पहिला तपाईले हाम्रो यस टेक्निकल आरके टेक युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै तल देखाएको रेड सब्स्क्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल नोटिफिकेसनबाट अल नोटिफिकेसनलाई अन गरिदिनु होला। आउनुहोस् साथीहरू, भिडियोलाई सुरु गरौँ। अन्त साथीहरू, तपाईहरुले अनलाइनमा गएर how to make CV भनेर चाहिँ तपाईले सर्च गर्नुभयो भने तपाईले अनलाइनमा थुप्रै डिटेल्सहरू पाउन सक्नुहुन्छ, थुप्रै नतिजाहरू पाउन सक्नुहुन्छ। तर त्यो मध्ये पनि त्यस्ता खालका डिजाइन कसरी बनाउने, त्यो मध्ये हामीलाई उपयुक्त कुन भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। त्यसका लागि हामी चाहिँ यहाँ तपाईलाई सिकाउनेछौँ तपाईले कुन फाइल युज गरेर चाहिँ बनाउन सक्नुहुन्छ, त्यसका जबका लागि एप्लिकेसन कसरी लेख्ने भन्ने कुरा पहिला सिकाउँ।
तपाईँले चाहिँ
त्यसका लागि तपाईले सिम्पली आफ्नो चाहिँ ल्यापटपमा भएको तपाईको विन वर्ड अर्थात् वर्डलाई खोल्नुहोला। वर्डलाई खोलिसकेपछि तपाईले अब यहाँनिर आइसक्नुभयो भने चाहिँ यहाँनिर तपाईले के गर्नुपर्ने हुन्छ, अब यसको साइजलाई तपाईले सेटअप गर्न सक्नुहुन्छ। जस्तै तपाई पेज सेटअपमा गएर तपाई पेजमा चाहिँ तपाईले A4 size राख्नुहोला। A4 साइजमा गएर त्यसपछि पेज सेटअपमा तपाईले अब यहाँबाट चाहिँ यो मार्जिन्समा तपाईले के राख्ने, 1.1 इन्च छोड्ने कि 0.5 इन्च छोड्ने, त्यो तपाईको इच्छाको कुरा हो। यहाँनिर तपाईले जसरी छोड्न चाहनुहुन्छ त्यसरी छोड्नुहोला। अब यहाँनिर गरिसकेपछि अब यसमा कसरी लेख्ने भन्ने कुरा हुन्छ। सबभन्दा पहिला तपाईले यतातिर लेख्नु पर्दैन, बायाँ साइडतिर, राइट ह्यान्ड साइडतिर तपाईले पहिला चाहिँ आफ्नो एड्रेस लेख्नु होला। तपाईको एड्रेस कहाँ हो त्यो लेख्नु होला। जस्तै मैले लेखेँ यहाँनिर मेरो लेखेँ मैले पुनर्वास, अनि यसरी चाहिँ मैले जस्तै मैले यहाँनिर मेरो लेख्छु पुनर्वास अनि कञ्चनपुर भनेर यहाँनिर मैले लेखेँ पुनर्वास कञ्चनपुर। त्यसको तल एक लाइन तल आएर तपाईँले के गर्नु होला भने चाहिँ जस्तै यति लेखिसकेपछि तपाईँले एक लाइन तल आएर यहाँ फेरि के लेख्नुहुन्छ, तपाईँले जस्तै जुन दिन एप्लिकेसन दिँदै हुनुहुन्छ त्यो दिनको तपाईँले यहाँ डेट राख्नुपर्ने हुन्छ। जस्तै मैले आजको एप्लिकेसन दिइसकेको छु भने म आजको डेट राख्छु। जस्तै यहाँनिर मैले राख्न सकेँ 6, यहाँनिर मैले राख्छु 6 वैशाख 2078 भनेर मैले यहाँ राखेँ। अब यसरी राखिसकेपछि यो तपाईँले यसलाई मिलाउन सक्नुहुन्छ। डबल क्लिक गरेर यहाँनिर चाहिँ होम पेजमा आएर यहाँनिर यसलाई तपाईँले 1मा राख्न सक्नुहुन्छ। यहाँनिर गएर यो रिमुभ गरेर यति आइसकेपछि फेरि एकचोटि इन्टर गर्नुहोला, अर्कोचोटि इन्टर, दुईचोटि इन्टर। अब यहाँ चाहिँ तपाईँ कसलाई लेख्दै हुनुहुन्छ त्यो गर्नुहोला। जस्तै द म्यानेजर, अनि द म्यानेजर के को हो त यहाँनिर लेख्नुहोला ई सेवा फोन पे पिभिटी प्राइभेट लिमिटेड भनेर यहाँ लेखिदिनु होला, फोन पे प्राइभेट लिमिटेड। अनि कहाँको लागि हो त त्यो लेख्नु होला। जस्तै हामीसँग यहाँ फर्मेट छ, हामी सजिलो लागि यति कुराहरू मैले त्यहाँ सिकाएको छु, तपाईँलाई सजिलो लागि म यहाँ देखाइदिन्छु एप्लिकेसन। जस्तै यहाँनिर यो छ, जस्तै मैले भने जस्तै यहाँनिर हामीले लेख्यौँ, यहाँनिर हामीले यो सच्याइदिउँ ल, यहाँनिर 6 लेख्यौँ। अब यहाँनिर हेर्नुहोस्, जस्तै मैले पुनर्वास पुनर्वास 5, अनि यहाँ सुरुमा आफ्नो डेट र आफ्नो स्थान र एड्रेस र डेट यहाँ आफ्नो राख्नु होला। त्यसको ठ्याक्कै दुईचोटि इन्टर गरेर तल आएर यहाँनिर तपाईँले कसलाई लेख्दै हुनुहुन्छ त त्यो कुराहरू यहाँनिर उल्लेख गर्नुपर्छ। जस्तै तपाईँले यहाँनिर the manager e Sewa PhonePe private limited Nepal, e Sewa PhonePe private limited नेपाललाई लेख्दै हुनुहुन्छ। के लेख्दै हुनुहुन्छ यहाँनिर ठ्याक्कै यसको तल आएर अलिकति बिच लाइनमा सब्जेक्ट लेख्नु होला। अब सब्जेक्ट तपाईँ यहाँनिर के लेख्दै हुनुहुन्छ त्यो कुरा इम्पोर्टेन्ट छ। जस्तै subject job application and CV for the post of the market representative. तपाईँले यहाँनिर यो सिभीलाई पनि जोडिदिनु होला। हामीले सिभीलाई पनि यसैसँग एट्याच गरेर पठाउनु पर्ने हुन्छ, जुन तपाईँलाई म एकछिनमा देखाउँछु। अब तपाईँले यहाँनिर job application and CV for the post of market representative भनेको छ, यो राख्नु होला। यसको तल एक लाइन तल आएपछि यहाँ तपाईँले के लेख्नु होला, रेस्पेक्टेड सर ओर म्याम। अब कम्पनीमा त जो पनि हुनसक्छ, म्यानेजर सर पनि हुनसक्छ, म्याडम पनि हुनसक्छ। त्यही भएर हामीले यहाँनिर के राख्यौँ, रेस्पेक्टेड सर एन्ड म्याम भनेर कमा दिनु होला, इन्टर गर्नु होला, तल आएर लेख्नु होला तपाईँले with response to your advertisement in the भनेको अब तपाईँले केमा देख्नु भएको त यो एप्लिकेसनको एडभर्टाइजमेन्ट विज्ञापन तपाईँले केमा देख्नुभयो त्यही कुरा गर्नु होला। जस्तै ई सेवाको कुरा गर्ने भने अस्ति नै खुलेको ई सेवाको कुरा नि ई सेवाको हामीले अनलाइनमा देखेको, त्यही भएर हामीले यहाँ के लेख्यौँ, in the online media dated on Chaitra, कति कति खुलेको थियो त चैत 31 गते, अर्थात् यसको ठाउँमा गोरखापत्र वा काठमाडौँ पोस्ट भइदिए हामी यहाँ के गर्थ्यौँ, एडभर्टाइज इन द गोरखापत्र भनेर लेख्थ्यौँ वा advertising in the Kathmandu Post भनेर लेख्थ्यौँ। त्यही भएर यसको चाहिँ अनलाइनबाट होइन, हामीले अनलाइन लेख्यौँ। र यहाँनिर कहिले तपाईँले चाहिँ त्यो डेट देख्नुभएको अर्थात् त्यो विज्ञापन कहिले खुलेको त्यो विज्ञापन मिति यहाँ राख्नुपर्ने हुन्छ। जस्तै सेवाको 31 गते हामीले 31 राख्यौँ, 2077मा खुलेको। अनि यहाँनिर तल के कुराको लागि खुलेको त for the post of market representative, यहाँनिर यो कुराको लागि खुल्यो। अब त्यसपछि यहाँनिर चाहिँ फुल स्टप दिनु, एकचोटि इन्टर गर्नु होला यहाँनिर गएर, अनि यहाँ लेख्नु होला एकदम सर्टमा एकदम बेस्ट खालको हुन्छ यो। अनि यत्तिकै यहाँ तल आएर I hereby apply for this post as I have all the required qualifications, यो पोस्टका लागि मैले आवश्यक हुने सबै मसँग क्वालिफिकेसन भएकाले म यसमा पोस्ट गर्न चाहन्छु भन्ने। र त्यसपछि अनि I have, अब तपाईँले के सिक्नुहुन्छ यसको लागि के मागेको छ तपाईँलाई, अर्थात् तपाईँले यसको लागि के को लागि चाहियो तपाईँलाई त्यो कुरा सम्बन्धित छ भने त्यो गर्न। जस्तै कम्प्युटर भने चाहिँ कम्प्युटर दिनु होला, जे छ त्यही। जस्तै मैले यहाँ लेखेँ I have a diploma in a computer application and data entry operator भने मसँग चाहिँ कम्प्युटरको डिप्लोमा कोर्सको सर्टिफिकेट र डाटा इन्ट्री अपरेटरको सर्टिफिकेट छ भन्ने कुरा मैले यहाँ एउटा गरेँ। र त्यसपछि अलिकति तल आएर यहाँ तपाईँले के लेख्नु होला भने चाहिँ I am enclosing my CV herewith this letter for your kind consideration। अब यो कुरा राखिदियो भने यो लेटर हेर्ने मान्छेले बढी इम्प्याक्ट पर्ने भइकन यहाँनिर चाहिँ हामीले herewith this letter for your kind consideration भनेर राखिदियौँ। अनि त्यसको तल एकचोटि आएर अलिकति एउटा इन्टर दिएर तल लेखिदिनु होला यहाँनिर तल आएर if given a chance, यहाँनिर तल आएर तपाईँले लेखिदिनु होला if given a chance, यदि तपाईँ मलाई चाहिँ यो अवसर दिनुहुन्छ भने I assure you of my best and faithful services, I assure you of my best and faithful services। यो कुराले तपाईँलाई एकदमै पर्फेक्ट छ। त्यसपछि यसो इन्टर गर्नु होला, यहाँ तल आएर लेख्नु होला थ्याङ्किङ you भनेर यहाँ लेखिदिनु होला। र त्यसको एक दुई लाइन तल आएर यो your faithfully भनेको यसलाई चाहिँ यतातिर राख्नु पर्दैन, सबै कुराहरू आजभोलि राइट ह्यान्ड साइडमा आउँछ लेटरको, त्यही भएर यसलाई राइट ह्यान्ड साइडमा नै तपाईँले यहाँनिर आएर तपाईँले यहाँनिर राखिदिनु होला। अब यति लेखिसकेपछि एउटा कुरा तपाईँले के बुझ्नु भने तपाईँको सिभी भनेको एप्लिकेसनसँग एट्याच भएर गएको हुनुपर्ने छ। त्यसको लागि तपाईँले के गर्नु होला, यसमा अलिकति तल आउनु होला, यहाँ इन्टर थिच्नु होला। र यहाँनिर अब तपाईँले के गर्नु होला, इन्क्लोजर भनेको तपाईँले के कुरालाई चाहिँ यसमा समेट्दै हुनुहुन्छ भने चाहिँ अलिकति तल आएर तपाईँले रिक्वायर्ड डकुमेन्ट के राख्दै हुनुहुन्छ भन्ने कुरा यहाँनिर आएर तपाईँले के गर्नु भने चाहिँ जस्तै आइरबाट हामी के गर्ने हो त कोरिकुलम भिटा र अपलोड गर्ने यसमा, अर्थात् कोरिकुलम भिटालाई एट्याच गर्ने, त्यही भएर यहाँनिर कोरिकुलम भिटा राख्नु होला। र अनि कोरिकुलम भिटालाई यसैसँग तल एक पेज तल गर्दा तपाईँले यसरी कोरिकुलम भिटा बनाउन सक्नुहुन्छ। जस्तै मैले राखेको छु नेम, डिओबी, अनि sex, marital status, father's name, nationality, language, address, contact, email, academic qualifications र ट्रेनिङ। यदि फ्रेसर हो भने तपाईँलाई यति कुराहरू नै आवश्यक हुने हो, एकाडेमिक क्वालिफिकेसन अनि ट्रेनिङ हो। यदि तपाईँ कुनै कुरामा एक्सपिरियन्स हुनुहुन्छ भने तपाईँले यहाँनिर चाहिँ माथिनिर आएर तपाईँले एक्सपिरियन्स पनि लेख्न सक्नुहुन्छ र एक्सपिरियन्सको एउटा छुट्टै बनाउन सक्नुहुन्छ। र अब कुरा रह्यो तपाईँलाई यस्तै खालको चाहिँ कोरिकुलम भिटा सिभी कसरी बनाउने भन्ने कुरा म सिकाउन चाहन्छु। त्यसका लागि तपाईँले के गर्नुहुन्छ, जस्तै मानौँ हामी एउटा नयाँ विन्डो खोलौँ। नयाँ विन्डो खोलिसकेपछि अब यहाँनिर हामी नयाँ विन्डो आएपछि अब यहाँ के गरौँ होला भनेपछि हामीले यहाँनिर आएर गर्नुपर्ने कुरा के हुन्छ, जस्तै मैले तपाईँलाई जुम गरेर देखाइदिइरहेको छु, यसको हामीले त सेन्टर पोइन्टमा लेख्नु छ। त्यसका लागि जस्तै यहाँ 1 छ नि, यो 1मा तपाईँले एकचोटि क्लिक गरिदिनु होला माउसले। यहाँ 1मा क्लिक चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ लेफ्ट ह्यान्ड साइडको एरो लागिसकेको छ, लेफ्ट ट्याब युज भइसकेको छ। नभए तपाईँले यही 1मा चाहिँ क्लिक गरिदिनु भयो भने यो 1मा तपाईँले क्लिक गर्नु होला। जस्तै यहाँनिर हामीले 1 छ, 1मा क्लिक गर्ने थिएँ, यो हाम्रो ट्याब खुल्यो। अब ट्याबको अर्थ के हो त, यहाँनिर ट्याब स्टप पोजिसन। अब यो ट्याब कहाँनिर गएर स्टप हुने भन्नु चाहिँ यहाँनिर हामीले के गर्नु होला, यो 1लाई मेटेर यहाँनिर हामी 3लाई राखिदिउँ। 3 र 1को हामी बिचमा राख्न चाहन्छौँ, त्यही भएर 3लाई राखिदिउँ र त्यसपछि ओके गरिदिउँ। फेरि अझ हामी ट्याब कहाँ राख्न चाहन्छौँ त यो 3मा आएर हामीले क्लिक गरौँ एकचोटि। यो 3 यहाँनिर यो 3को 3मा आएर हामीले क्लिक गरौँ र यहाँनिर 3मा आएर हामीले क्लिक गऱ्यौँ भने हाम्रो ट्याब ओपन हुन्छ। हेर्नुहोस् यो ट्याब ओपन भयो। अब यहाँनिर ट्याब स्टप पोजिसन छ, यसलाई मेटाएर हामी राखिदिउँ 3.5 राखिदिउँ र यसलाई हामी ओके गरिदिउँ। अब यति गर्ने बित्तिकै के हुन्छ, अब यहाँनिर जस्तै यो आएको छ, हामी यहाँनिर लेखौँ हाम्रो यहाँनिर हामीले लेखौँ कोरिकुलम। अब यहाँ हामीले हाम्रो लेख्यौँ कोरिकुलम भिटा। अब यहाँनिर के गर्नु भने चाहिँ हामी डबल ट्याब चाहिँ डबल इन्टर गरौँ। यहाँनिर हामी गएर यहाँनिर डबल इन्टर गऱ्यो भने के गर्नु होला भने चाहिँ तपाईँले तपाईँको किबोर्डमा भएको ट्याब प्रेस बटन गर्नु होला। ट्याब गरेपछि अब यो हेर्नुहोस् है, यहाँको कर्सर थियो, यहाँ आयो ट्याब आउने बित्तिकै यहाँनिर आइसकेपछि अब हामीले यहाँनिर के गर्न मिल्यो, यहाँनिर हामी नेम लेख्यौँ, यहाँनिर हामीले नेम लेख्यौँ र फेरि एकचोटि ट्याब गर्नु होला। अब यहाँनिर आएको छ, हेर्नुहोस् है, यो ठ्याक्कै थ्रीको तल आएको छ। यहाँनिर चाहिँ अब हामीले यहाँनिर सेमिकोलन लगाइदिउँ होला, यसले चाहिँ यो सेपरेट गर्ने काम गर्छ। फेरि यहाँनिर एकचोटि ट्याब बटन गर्नु होला। अब यहाँनिर तपाईँको नाम के हो त, तपाईँको नाम राख्न चाहन्छ त्यो नाम राख्नु होला। जस्तै मैले यहाँ मेरो नाम राखेँ। अब त्यसपछि फेरि एकचोटि इन्टर गर्नु होला र फेरि यहाँ आइसकेपछि अहिले हाम्रो यहाँनिर आएको छ कर्सर, यहाँबाट फेरि एकचोटि ट्याब गर्नु होला। अब यो हेर्नुहोस् नेमको तल आएको छ। त्यसपछि के राख्ने त, डिओबी डेट राख्ने, डिओबी राख्यौँ। फेरि त्यसपछि एकचोटि ट्याब गरौँ, हेर्नुहोस् है सेमिकोलनको सिधा आएको छ। अब त्यसपछि हामीले फेरि सेमिकोलन लगायौँ, फेरि यसलाई ट्याब दियौँ। अब डिओबी कहिलेको हो त तपाईँको, यहाँ डिओबी तपाईँले राख्न सक्नुहुन्छ। यहाँनिर गएर तपाईँले चाहिँ आफ्नो डिओबी राखिदिनु होला। अब यहाँनिर तपाईँले आफ्नो डिओबी राखिदिनु होला। त्यसपछि फेरि इन्टर गर्नु होला, फेरि त्यसपछि ट्याब गर्नु होला। अब यहाँनिर तपाईँको सेक्स के हो त, यहाँनिर तपाईँले फेरि एकचोटि ट्याब गर्नु होला, सेमिकोलन लगाउनु होला, फेरि ट्याब गर्नु होला। अब तपाईँको सेक्स के हो त्यो सेक्स लिएर फेरि ट्याब गर्नु होला। अनि त्यसपछि अब फेरि अझ ट्याब गरेर अब तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ फादर नेम भनेर लेख्न सक्नुहुन्छ। यहाँनिर गएर तपाईँले आफ्नो चाहिँ यहाँनिर यहाँबाट यसरी चाहिँ यहाँनिर फादर्स नेम लाउनु होला र एकचोटि ट्याब गर्नु होला, त्यसपछि सेमिकोलन गर्नु होला र यहाँनिर गएर तपाईँको बुवाको नाम जे हो त्यो बुवाको नाम राख्नु होला। अब यसरी राख्दा कुरो एउटा फाइदा के हुन्छ भने तपाईँले जस्तै हामी यसलाई प्रिन्ट प्रिभ्यूमा गएर हेरौँ, यहाँ गयो हामी चाहिँ यसलाई गयो प्रिन्ट प्रिभ्यूमा गएर हेऱ्यौँ। प्रिन्ट प्रिभ्यूमा गएर हेर्दाखेरि हाम्रो यो के हुन्छ भनेपछि तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यो एकदम मजाको सेन्टर साइजमा आएको छ। जस्तै हामी सिबीलाई पनि सेन्टरमा राख्ने चाहिँ सिबीलाई सिलेक्ट अल गरेर अनि तपाईँको किबोर्डबाट कन्ट्रोल सिटिआर प्लस ई सँगै दबाइनु होला। अब यो सेन्टरमा आउँछ। अब यसलाई तपाईँ ठुलो सानो गर्न चाहनुहुन्छ यसलाई चाहिँ ठुलो सानो साइजमा मजाले बढाउन सक्नुहुन्छ। अब यति गरिसकेपछि यसको अर्थ के हुन्छ भनेपछि तपाईँले हेर्नुहोस् है, तपाईँलाई यसको हामी देखाउँछौँ अर्थ के हुन्छ। अब तपाईँले यहाँ हेर्नुहोस्, यहाँ आएर यो प्रिन्ट प्रिभ्यूमा गएर हेऱ्यो भने हाम्रो यो कुराहरू हेर्नुहोस् है कस्तो मजाले सेन्टरमा आउँछ। अझ यसरी नै हाम्रो त्यो अघिको हाम्रो एप्लिकेसन हेऱ्यो, त्यो एप्लिकेसनमा हाम्रो कस्तो मजाको सेन्टरमा आएको छ। जस्तै हामीले यहाँ कोरिकुलम भिटा बनाएको छ, यहाँ यसरी यो बनाएका छ कोरिकुलम भिटा। अब यसलाई हेरौँ है, हामी प्रिन्ट प्रिभ्यूमा गएर यहाँ जाउँ अप्सनमा, हामी त्यसपछि यहाँ गएर हामी प्रिन्ट प्रिभ्यूमा जान्छौँ। जस्तै प्रिन्टमा गयो, प्रिन्ट प्रिभ्यूमा गएर हेर्दाखेरि अब हेर्नुहोस् है हाम्रो यो कस्तो मजाको चाहिँ हामी जुम गरेर हेरौँ यसलाई एकचोटि, हाम्रो यो कस्तो मजाको सेन्टरमा आएको छ। हो यस्तो खालको चाहिँ एकदमै प्रोफेसनल टाइपले तपाईँले आफैले बनाउन सक्ने भएकाले तपाईँले चाहिँ यस्तो खालको बनाउनु भने तपाईँ यो खालको यो दुइटै खालको चाहिँ फर्मेट तपाईँ चाहिँ राख्न चाहनुहुन्छ, तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा यसको सिधै डाउनलोड लिङ्क दिएका छौँ। तपाईँले त्यो डाउनलोड लिङ्कमा क्लिक गरेर सिधै डाउनलोड गरेर आफ्नो चाहिने कुरा तपाईँले एडिट गर्नुहोला। यहाँ नामहरूको ठाउँमा आफ्नो नाम राखिदिनु होला, अरू सबै कुराहरू चाहिँ अब यहाँ एड्रेसको ठाउँमा तपाईँले आफ्नो एड्रेस राखिदिनु होला। अनि त्यसपछि यहाँनिर गएर यो नामहरूको ठाउँमा आफ्नो नाम, यहाँको डाटाहरू आफूले चेन्ज गर्नुहोला। यहाँको चाहिँ यो एकाडेमिक यो सबै कुरा तपाईँले आफैले चाहिँ चेन्ज गरेर नि राख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, जुन कुराहरूलाई चेन्ज गरेर तपाईँले सजिलै राख्न सक्नुहुन्छ।
साथीहरू,
तपाईँले चाहिँ आफ्नो अब सबै डकुमेन्टहरू रेडी गरिसकेपछि तपाईँले चाहिँ यो ई सेवाको जबका लागि चाहिँ अनलाइनबाट एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँले के गर्नुहुन्छ आफ्नो ल्यापटपमा भएको चाहिँ अब क्रोम खोल्नु होला र यहाँ गएर तपाईँले चाहिँ जिमेल टाइप गर्नु होला। gmail.com type गरेर सर्च गरिसकेपछि तपाईँको यहाँनिर जिमेल ओपन हुन्छ। तपाईँले जिमेलका माध्यमबाट इमेल गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ आइसकेपछि अब तपाईँ कुन आइडीबाट इमेल गर्न चाहनुहुन्छ त्यो आइडीलाई तपाईँले चाहिँ यहाँनिर आएर यो साइडमा रहेको बटनबाट चाहिँ क्लिक गरेर तपाईँले त्यो आइडीलाई ओपन गर्नु होला। अब त्यो आइडीलाई ओपन गरिसकेपछि तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भने तपाईँले एउटा इमेल कम्पोज गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ यहाँ आउनुभयो भने वा तपाईँले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। यति गरिसक्नु भने तपाईँले यहाँनिर रहेको जुन यो चाहिँ प्लस बटन छ कम्पोज भन्ने लेखेको, यो कम्पोजमा क्लिक गर्नुहोला। अब यो कम्पोजमा क्लिक गरेपछि हाम्रो सामुन्ने यस्तो खालको यो कम्पोज विन्डो खुल्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म तपाईँलाई यहाँनिर अलिकति जुम गरेर देखाइदिन्छु। अब यहाँनिर तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ न्यू मेसेज भनेको छ, यहाँ रिसेप्सनिस्ट भनेको छ। अब यहाँनिर तपाईँले चाहिँ ई सेवाको इमेल एड्रेस राख्नुपर्ने छ। त्यसका लागि त्यो इमेल एड्रेस भनेको तपाईँले करियर्स अनि चाहिँ यहाँनिर तपाईँले लिएर careers@esewa.com.np, यो त त्यसको चाहिँ उसको इमेल एड्रेस हो careers@esewa.com.np। यो गरिसकेपछि अब तपाईँले यहाँ सब्जेक्ट के लेख्नु होला भने चाहिँ यहाँनिर तपाईँले सब्जेक्ट भनेको job application and the CV for the post of market representative from Kailali भनेको छ। जस्तै मैले यहाँनिर के राख्नु पर्यो त सब्जेक्ट भनेपछि job application and CV for the post of market representative। र एउटा कुरा तपाईँले के जोड दिन सक्नुहुन्छ, तपाईँ कहाँबाट दिँदै हुनुहुन्छ वा के का लागि हो वा कहाँबाट दिँदै हुनुहुन्छ भने तपाईँले कहाँको लागि दिँदै तपाईँले यहाँनिर फ्रम भनेर जस्तै तपाईँ काठमाडौँ काठमाडौँ, दाङ भए दाङ अनि यसरी राख्नुहुन्छ। जस्तै मैले कैलाली भनेर मैले कैलालीलाई जोड दिएँ। यति राखिसकेपछि अब तपाईँले के गर्नु भने चाहिँ यहाँ तल रहेको यो एरो देख्न सक्नुहुन्छ, एट्याच फाइल भनेको छ।
एट्याच फाइलमा क्लिक गर्नुहोला र तपाईले तपाईको फाइलहरू डकुमेन्टहरू कहाँ राख्नु भएको छ त्यही अनुसार राख्नु। तपाईले सिभीमा जुन जुन डकुमेन्ट छ त्यही डकुमेन्टलाई भन्नु। जब सबैभन्दा पहिला हामीले job application CV for the post भन्छ यहाँनिर यसलाई पहिला अपलोड गर्यौँ, यसलाई अपलोड गर्यौँ वा तपाईले एकैचोटि सबैलाई गर्नुहुन्छ यहीँ फेरि क्लिक गर्नुहोला। त्यसपछि तपाईले जुन जुन कुराहरू त्यहाँ राख्नु भएको छ तपाईले ती सबै कुराहरूलाई चाहिँ यहाँ तपाईले राखिदिनु पर्ने हुन्छ। त्यही कुराहरूलाई चाहिँ मैले यहाँ पनि राखिदिँदैछु, तपाईले पनि त्यसरी नै राखिदिनु होला। तपाईले अरू गरेर राख्न चाहनुहुन्छ अरू पनि राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ सर्टिफिकेट डिप्लोमा सर्टिफिकेट थियो मेरो त्यो राखेँ, डाटा एन्ट्रीको पनि थियो त्यो राखेँ र एन्ड्रोइड एप्लिकेसन डेभलपमेन्टको पनि थियो मेरो, म त्यो योलाई त्योलाई पनि राखिदिन्छु। अब यति राखिसकेपछि म नागरिकतालाई एट्याच गरिदिएँ र यति कुराहरू गरिसकेपछि म फोटोलाई पनि पठाइदिन्छु। मैले नागरिकता नै एट्याच गरेँ। अब यति गरेपछि म यसलाई ओपन गरिदिन्छु। ओपन गरेर तपाईँले हेर्न सक्नुहुन्छ है, यहाँनिर यति धेरै यी फाइलहरू छन् जुन यो फाइलहरू मेरो अपलोड भइरहेको छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर यो फाइलहरू यति धेरै फाइलहरू छन् जुन यहाँ अपलोड भइरहेका छन्। यो अपलोड हुने बित्तिकै यत्तिकैमा तपाईँले यो अपलोड भइसकेपछि सिधै यहाँ सेन्ड बटनमा क्लिक गरेर तपाईँले चाहिँ आफ्नो डकुमेन्ट्सलाई वा आफ्नो एप्लिकेसन्सलाई मेल गर्न सक्नुहुन्छ ई सेवालाई। र पछि तपाईँलाई ई सेवाले यदि सिलेक्सन गर्यो भने सर्ट लिस्टेड गर्यो भने तपाईँको इमेलमा तपाईँलाई जानकारी आउँछ वा तपाईँको चाहिँ सिभीमा देखाउनु भएको नम्बरमा आउँछ। अब हेर्नुहोस्, यहाँ हाम्रो सबै कुरा अपलोड भइसकेको छ। यति भइसकेपछि अब हामीले के गर्नु छ, यहाँनिर तल रहेको यो जुन सेन्ड भन्ने बटन रहेको छ यो सेन्ड भन्ने बटनमा क्लिक गरिदिने हो। अब यति भइसकेपछि यहाँनिर मेसेज सेन्ड।